जलजला एजुकेसनल एकाडेमी थबाङ रोल्पामा अध्ययनरत कक्षा 8मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको विद्यालयबाट यो औपचारिक विदाई कार्यक्रममा उपस्थित यस विद्यालयमा कार्यरत मेरो सम्पूर्ण शिक्षक स्टाफ मित्रहरू र कक्षा नर्सरीदेखि निरन्तर आज कक्षा 8को वार्षिक परीक्षामा सहभागी हुने विद्यार्थीहरू जाँदै हुनुहुन्छ। सम्पूर्ण यस विद्यालयमा अध्ययन गर्ने, खास गरी कक्षा 8मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू र यो विदाई कार्यक्रममा उपस्थित कक्षा 6 र 7मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू र यो हाम्रो विदाई कार्यक्रमको वरिपरि बस्नुहुने सम्पूर्ण आदरणीय अभिभावकजीहरू, यहाँहरू सबैमा सर्वप्रथम जलजला एजुकेसनल एकाडेमी थबाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, मैले धेरै भूमिका बाँध्न त मैले त्यति आवश्यक ठानेको छैन। मभन्दा पूर्ववक्ता सरले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई मसिनो तरिकाले धेरै कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सल्लाह सुझाव, आफ्नो शुभकामना मन्तव्यबाट दिइसक्नु भएको छ सरले। म ती कुराहरूलाई दोहोऱ्याउन चाहँदैन। विद्यार्थी भाइ बहिनीहरू, करिब करिब धेरैजना विद्यार्थी भाइ बहिनीहरू हाम्रो विद्यालयमा कक्षा नर्सरीदेखि आज यो कक्षा 8सम्म यहाँले अध्ययन गर्नुभयो। विभिन्न यो सिक्ने र सिकाउने प्रक्रियामा विभिन्न खालका आरोह र अवरोह, विभिन्न खालका चाहिँ सिक्ने र सिकाउने क्रममा चाहिँ विद्यार्थी भाइ बहिनीहरूप्रति केही बाधा अप्ठ्यारा त पक्कै पनि भए। त्यो कुनै एकजना विद्यार्थीको कुनै रिस रागले गर्दा त्यो भएको होइन र विद्यार्थी भाइ बहिनीहरू त्यो कुरा बुझ्नु भएको छ भन्ने लाग्छ। पक्कै पनि अघि सरले भन्नुभएको जस्तै शिक्षक र आमा बुवाले जहिले पनि आफ्नो विद्यार्थी र आफ्नो छोराछोरी राम्रो भएको देख्न चाहनुहुन्छ। तसर्थ शिक्षकले पनि हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू सबैजना राम्रो हुनुपर्छ, सबैजनाले चाहिँ राम्रोसँग पढ्नुपर्छ, भोलि गएर चाहिँ सबैजना असल ज्ञानी इमान्दार मान्छे समाजको लागि केही गर्नुपर्छ भन्ने खालको जनशक्ति चाहिँ निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले एज अ होल स्टाफले चाहिँ विभिन्न सिक्ने र सिकाउने प्रक्रियामा केही चाहिँ गाली गलोच भयो होला, कुनै बेला चाहिँ त्यस्ता खालका चाहिँ पनिसमेन्टहरू भयो होला, विद्यार्थी भाइ बहिनीहरूले त्यो सबै सिकाइकै लागि हो भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुहुनेछ भन्ने आशा राख्दै यहाँहरू चाहिँ करिब चाहिँ होस्टेलको 3.5 महिनाको बसाइ पनि यहाँहरू होस्टेलमा बस्नुभयो। विभिन्न तरिकाले चाहिँ यहाँहरू सिक्ने र सिकाउने प्रक्रियामा सहभागी हुनुभयो। खास गरी होस्टेलमा चाहिँ हाम्रो सुरेश सरले चाहिँ साँझ बिहान बढीभन्दा बढी उहाँकै निगरानीमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ होस्टेलको बसाइमा रहेर यहाँहरूले चाहिँ अध्ययन गर्नुभयो। यहाँहरू सबैजनाले चाहिँ अब आजभन्दा 2 दिन पछि हुने, मतलब 26 गतेबाट हुने थबाङ गाउँपालिका स्तरको वार्षिक परीक्षामा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राम्रो नतिजा, राम्रो अङ्क लिएर चाहिँ पास हुनुहुनेछ भन्ने आशा र अपेक्षा राखेको छु। र विद्यार्थी भाइ बहिनीहरू, जहाँ पनि अनुशासन भनेको मानव जीवनको गहना जस्तै हो। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू जसरी चाहिँ जलजला एजुकेसनल एकाडेमीमा यहाँहरूले त अध्ययन गर्दै गर्दा, यहाँहरूले पढ्दै गर्दाखेरि यहाँहरू जसरी चाहिँ विद्यालयको नीति नियमभित्र रहेर विद्यालयको एउटा जुन खालको चाहिँ शैक्षिक वातावरणमा बसेर यहाँहरूले अध्ययन गर्नुभयो, यहाँहरू फेरि पनि इक्जाम दिन जाँदै गर्दाखेरि यहाँहरूले आफ्नो विद्यालयको मान प्रतिष्ठान इज्जतलाई चाहिँ यहाँहरूले चाहिँ खेल गर्नुहुनेछ। यहाँहरूले चाहिँ एकदम अनुशासित भएर एकदमै चाहिँ शान्त मर्यादित र एकदमै भयरहित वातावरणमा यहाँहरूले चाहिँ आफ्नो वार्षिक परीक्षा दिएर यहाँहरू चाहिँ सफल हुनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ शैक्षिक सत्र 2081 को वार्षिक परीक्षामा सबैजना 16 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, हामी चाहिँ यस वर्ष हाम्रो नजिकैको साबीको मिरोल गाविस हालको 3 नम्बर वडा श्री हिमालय फुलबारी मावि टुटुमा चाहिँ थबाङ गाउँपालिका अन्तर्गत करिब 6वटा आधारभूत तह चलिरहेको विद्यालयको विद्यार्थी भाइ बहिनीहरूको केन्द्रित खालको परीक्षा फुलबारी मावि टुटु मिरुलमा भइरहेको छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू हामी आज जाँदैछौँ। त्यहाँनिर हाम्रो बसाइ होटेलमा छैन, हामीले चाहिँ यसै पब्लिकको घरमा आफ्नै तरिकाले चाहिँ विद्यालयले चाहिँ म्यानेज गरेर चाहिँ हामी दुःख सुख चाहिँ त्यहाँ बसेर विद्यार्थी भाइ बहिनीहरूले चाहिँ परीक्षा दिनुपर्नेछ। यहाँहरूले चाहिँ त्यो बसाइलाई महत्त्वपूर्ण नठानिकन यहाँहरूले सबभन्दा पहिले कुरा त हामी पढाइ पढ्नुपर्छ, हामीले चाहिँ वार्षिक परीक्षा राम्रो गर्नुपर्छ। बुवा मम्मीको चाहिँ वर्ष दिनभरिको, वर्ष दिन मात्रै होइन, 10-11 वर्षको चाहिँ यो लगानी होइन। त्यस पछाडि पछिल्लो चरणमा आउँदा होस्टेल बसाइमा विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ बुवा आमाले चाहिँ आफूले खाएर आफूले नखाएर दुःख सुख गरेर चाहिँ बुवा मम्मीले जसरी यहाँहरूको पढाइमा खर्च दिनुभएको छ, तसरी विद्यार्थी भाइ बहिनीहरू सबैजनाले चाहिँ ती बुवा आमाका दुःख कष्टहरूलाई सम्झेर यहाँहरूले चाहिँ आफ्नो वार्षिक परीक्षा राम्रो दिनुहुनेछ। त्यति मात्र होइन, र विद्यालयको पनि आफूले पढ्दै आएको, सानै क्लासदेखि पढ्दै आएको विद्यालय जलजला एजुकेसनल एकाडेमीको इज्जतलाई पनि यहाँहरूले खेर फाल्नु, इज्जत फाल्नुहुने छैन। यहाँहरूले चाहिँ थोपा थोपा मिलेर समुद्र बने जस्तै यहाँहरूले पनि विद्यालयको इमेजमा चाहिँ जो कि तपाईँहरूभन्दा अघिल्लो ब्याच होइन, यो विद्यालय स्थापना हुँदै गर्दाको पहिलो ब्याचदेखि बिस्तारै चाहिँ विभिन्न तहमा चाहिँ 8 क्लास पास गरेर जाने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ विद्यालयको जसरी एउटा इज्जत राख्नु भएको छ, एवं प्रकारले यो शैक्षिक सत्र 2081 मा यस विद्यालयबाट कक्षा 8 को वार्षिक परीक्षा दिन जाने विद्यार्थी भाइ बहिनीहरूले पनि आफूभन्दा अघिल्लो दाइ दिदीहरूको हरेक कुरालाई सम्झेर बुझेर विद्यालयको चाहिँ इज्जतलाई कायम गर्नुहुनेछ, बुवा आमाको लगानी खेर फाल दिनुहुने छैन भन्ने आशा र अपेक्षा राख्दै म धेरै बोल्दैन। आज सँगसँगै जाँदा जाँदै आज 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस, खास गरी हामीले नारी दिवस भनेर पनि भन्छौँ। यहाँहरू सबैजना खास गरी महिला दिदीबहिनीहरू र उपस्थित सबै समयमा चाहिँ अन्तर्राष्ट्रिय नारी दिवसको अर्थात् श्रमिक दिवसको यहाँहरू सबै सबैलाई शुभकामना व्यक्त गर्दै विद्यार्थी भाइ बहिनीहरू बाटोमा जाँदाखेरि सबैजना चाहिँ गाडी अलि सानो गाडी छ हाम्रो, कतिपय बाहिर छतमा बस्नुपर्नेछ, कतिपय भित्र बसेर जानुपर्नेछ। त्यसपछि आफ्नोले ओढ्ने ओछ्याउने केही खानेकुराहरू सबै बोकेर जानुपर्ने अवस्था छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू गाडीमा जाँदाखेरि सबैजना सुरक्षित भएर जानुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै फेरि पनि अब चाहिँ हामी निरन्तर शिक्षण सिकाइको चाहिँ करिब करिब यो 8 क्लासको लागि हामी बिट मारिसकेका छौँ र फरक फिल्डबाट विद्यार्थी भाइ बहिनीहरू भोलि 9, 10, +2 माथि चाहिँ ब्याचलर सिधाएर डिग्री पढेर चाहिँ विभिन्न शाखाहरूमा कामकाज गरेको हामीले देख्न पाऊँ। कतिपय विद्यार्थी भाइ बहिनीहरू भोलि चाहिँ आफूले चाहिँ एक खालको चाहिँ एक तह त्यो जुन चाहिँ तपाईँहरूको चाहिँ तह कम्प्लिट गरिसकेपछि कतिपय विद्यार्थी भाइ बहिनीहरू यता चाहिँ हामीसँगै सहकार्य गर्ने खालको वातावरण बन्यो, सँगसँगै सहकार्य गर्न पाऊँ भन्ने आशा र अपेक्षा राख्दै हाम्रो यो छोटो आज शनिबार हो, खास गरी चाहिँ बिदाको समयमा हामी आज नै जानुपर्ने भएको हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई हामी थोरै स्टाफको सहभागितामा र 6 र 7 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको सहभागितामा विद्यार्थी भाइ बहिनीलाई बिदाई गरेका छौँ। यहाँले अन्यथा लिनुहुने छैन भन्दै अन्तमा जाँदा जाँदै सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सत्र 2081 को वार्षिक परीक्षा सफलताको एकदमै धेरै धेरै शुभकामना भन्दै यो आजको बिदाई कार्यक्रम यही समापन भएको घोषणा गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।